के भएको यसलाई?
हेलो, के को लाग्छ यो केटीलाई सिया? यसलाई त छौ भएको छ, यसलाई गोठ पठाइदिइहाल।
के रे त्यो टङ्किनी अस्ति भर्खर चोकी गएर फेरि तँलाई छौ भयो? किन भइरहेछ? अघिदेखि छोएको छैन तँलाई। हे भगवान, मलाई माफ गरिदेऊ, मैले यसलाई अन्जानमा छुएँ। अब के हेरिरहेको नि? पर खोलामा गएर नुहाएर खोलातिर जा, गोठतिर जा नि।
खोलामा त साइकलको मुख बगिरहेछ आमा, त्यो पानीले नुहाएर म कठङ्गेर मर्दिनँ।
धारा खोला, अब घरको धारामा नुहाइस् भने घरको धारा अशुद्ध हुने कि छैन तेरो बुद्धि? खुलेको जा खोला।
खोलाको पानी धेरै चिसो छ आमा, बरु म घरकै धारामा नुहाउँछु नि है।
हेर निशा, हामी सबैले नि सहेकै हो। तैँले दुई दिन नै भनेर के गर्छिस्? भगवान्ले नै हामी आइमी मान्छेलाई सराप दिएपछि हाम्रो के लाग्छ र?
कस्तो नभने कि अघिदेखि छोएको छोइथेँ, अब यसको कारणले गर्दा मैले पनि चोकिनु पर्ने भयो।
हेर माइली, घर गएर यसको थाङ्नाहरू ल्याइदिइहाल।
अब यसको फेर्ने पनि मैले ल्याइदिनु पर्ने। ल ल, पर खोलामा नुहाएर गोठतिर जाँदै गर, त्यही ल्याइदिउँला।
हेलो दिदी, तपाईँको त घर जाने समय नै हुन आँटिसकेछ त है।
छुट्टी पनि कति छिटो बित्यो थाहा नै पाइनँ हौ मैले त। ओइ निशा, के भयो तँलाई?
भएर पेट दुखिरहेछ।
छोडिदिने दिदी, उसलाई छौ भएको छ।
छौ?
Yes, it's a period of menstruation. She has become untouched now.
यति बेला त उसलाई घर लगेर हेरविचारको खाँचो छ, बरु उसलाई घर लगौँ न।
अह हुन्न, उसलाई गोठ लग्नुपर्छ।
गोठ रे? किन?
अँ, छौ गोठ। छोड्दैन दिदी उसलाई छिटो।
ए रजस्वला भनेको त महिला परिवर्तन हो, यति बेला त उसलाई घर लानुपर्छ नि हौ।
अह हुन्न, उसलाई घर गोठ लग्नुपर्छ।
होइन, ढङ्ग छैन, कस्तो कस्तो मान्छे आइरहेको छ सहरमा।
आन्टी, निशालाई ज्वरो नि आइरहेछ, बरु उसलाई केही तातो तातो खानेको।
नसिकाए मलाई। ओए, तँलाई थाहा छ त यो सब बारेमा? तँ आउनेको भन्नु तेरो आमालाई कि तेरो साथीलाई लिएर गइहाल्छ त्यहाँबाट। अहिले गाउँलेहरूले देख्यो भने बेइज्जत गरेर निकाल्यो नि।
दिदी जुन के यो भनेको यहाँको पहिल्यैदेखिको चलन हो।
यहाँको पहिलादेखिको परिवर्तन भन्ने बित्तिकै पनि त हुँदैन नि, बरु यसलाई रोकाउने कोसिस पनि गर्नुपर्छ। ए सुन न, हामी बरु हेर न निशालाई छौ भइरहेछ, त्यही पनि उसलाई गोठ लान आँटिरहेछ। तिमीहरूले पनि त भोगेको होला हौ। कम बरु हामीहरू मिलेर यसलाई रोकाउने केही उपाय निकालौँ न, हुँदैन र?
हुन्छ दिदी।
बरु तिमी हामीहरू मिलेर सबैजनालाई सल्लाह सुझाव दिँदा हुँदैन?
के हो यस्तो?
निशालाई छौ भएर उसलाई गोठ पठाउन आँटेको छ। हामी सबै मिलेर यो रीति हटाउन है।
के हो यस्तो रीतिरिवाज हटाउन आउने तिमीहरू को हो?
अनि आन्टी, हामीले जहिले सहेर पनि त बस्नु भएन। गोठमा बस्दाखेरि छौ भएको बेलामा कति चेलीबेटीलाई सर्पले टोकेर उनीहरूको ज्यान पनि त गएको छ नि, होइन र?
कुरा यहाँसम्म पुगिसक्यो? भन्दैछ आज धेर बाठी नहो भनेर। यो हाम्रो पहिलादेखि चलिआएको प्रथा त हटाउने को हो?
हामीलाई त्यसले धेरै माया गर्नुहुन्छ।
तपाईँहरूले भनिरहेको छिछि भन्ने स्थितिमै म अहिले छु।
हँ? पाप, अघोर पाप। हे भगवान, हामीलाई यसलाई छोडेर भगवान हामीलाई शुद्ध गरिदिनुहोस्।
माफ गरिदिनु दिदी, हामी आउन सक्दैनौँ।
किन र? म पनि मेरो सरसफाइ गर्छु, आमा बुबासँगै बसेर खान्छु, खोइ हामीलाई पाप लागेको?
ए सुन केटी हो, यो केटी केही दिन तिमीहरूसँग आई, माया लगाई, आज कहाँ छे भोलि कहाँ जान्छे। अब कसैलाई केही थाहा छैन, तिमीहरू बाटो नभइकन आफ्नो घर जाऊ। रीतिरिवाजको परिवर्तन गर्ने तिमीहरू को हो? यो खाएर गोठतिर जा, भोलि बिहान चोखेर घर आउनु।
गोठमा नजानु र छोरीलाई पनि नपठाउनु भनेर। छोरी निशा, मेरो छोरी लौना, यो के भयो? मेरो छोरी निशा,
आन्टी के भयो निशालाई?
मेरो छोरी,
नानी, हामीले तैँले भनेको मानेको भए यो दिन देख्नु पर्ने थिएन। हाम्रो नानीलाई सर्पले टोकेर मारेको छ। निशा, निशा,
छोरी, छोरी,
के हो यहाँ के चल्दैछ?
हेर्नुहोस् न, हामीले हाम्रो छोरीलाई गोठमा पठाएको थियो सुत्नको लागि, हाम्रो छोरीलाई सर्पले टोकेर मार्यो।
छोरी।
चुप लाग तिमीहरू। अस्ति मेरो छोरी मरेर यहाँ कसले वास्ता गरेन, अब यहाँ तिमीहरूको रुएर हाँसेर केही हुनेवाला छैन। अब तिमीहरूले यो प्रथा हटाउनु पर्छ, सबै मिलेर हटाउनु पर्छ।
जो प्रथाको अन्त हुनुपर्छ।
अब यो प्रथालाई जसरी भए पनि हटाउनै पर्छ। अब अरूको चेलीबेटी यसरी, अरूको छोराछोरी यसरी अकालमा कहिले पनि नमरोस्।
हाम्रो निशा जस्तै अरू छोरीलाई अब पीडा सहनु पर्दैन।
अब यस प्रथालाई हामीले हटाउनै पर्छ।
हटाउनै पर्छ।
अब हामीले लासलाई जलाउनु पर्छ र यस प्रथालाई अन्त्य गर्नै पर्छ। Thank you.